अहिले विश्व एउटा निकै नै खतरनाक मोडमा उभिएको छ। चीन, रुस र उत्तर कोरियाको गठबन्धन दिन प्रतिदिन बलियो हुँदै जाँदा कतै विश्वयुद्ध नै हुने हो कि भन्ने डर बढिरहेको छ। हो, यही बीचमा डोनाल्ड ट्रम्पले एउटा एकदमै गम्भीर चेतावनी दिएका छन्। आउनुहोस्, आज यो चेतावनी पछाडिको वास्तविकता के हो र नेटो किन अचानक युद्धको मानसिकतामा जाँदैछ भन्ने कुरालाई गहिराईमा गएर बुझौँ।
हाम्रो यो पुरै विश्लेषणको जड नै यही चेतावनी हो। पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको यो भनाइलाई केवल एक राजनीतिक टिप्पणीको रूपमा मात्रै हेर्न मिल्दैन, बरु यसले विश्वको अवस्था कति गम्भीर भइसकेको छ भन्ने एउटा स्पष्ट संकेत दिन्छ। यो विश्वभरका नेताहरूका लागि एउटा चेतावनीको घन्टी जस्तै हो।
यो एउटा महत्त्वपूर्ण प्रश्न हो, होइन त? यस्तो डरलाग्दो भविष्यवाणी पछाडि आखिर के कारणहरू होलान्? के यो केवल एक व्यक्तिको विचार मात्र हो वा यसले साँच्चै नै कुनै गहिरो भूराजनीतिक वास्तविकतालाई देखाइरहेको छ? ल, अब यसको जडसम्म पुग्ने प्रयास गरौँ। पहिलो खण्डमा हामी ट्रम्पको यो चेतावनीको पृष्ठभूमि र यसको वास्तविक अर्थ के हो भनेर बुझ्नेछौँ। यो चेतावनी किन यति धेरै चर्चामा छ र यसले विश्व राजनीतिको लागि के संकेत गर्छ?
यहाँ एउटा निकै ठूलो विरोधाभास देखिन्छ। एकातिर चुनावअघि 24 घण्टामै युद्ध रोक्छु भन्ने बाचा गरेका ट्रम्प अहिले आफै विश्वयुद्धको कुरा गरिरहेका छन्। यस्तो देखिन्छ कि उनी युक्रेन र युरोपको हालको कूटनीतिक प्रक्रियासँग एकदमै निराश छन्। सायद यही निराशाले नै उनलाई यस्तो कठोर चेतावनी दिन बाध्य बनाइरहेको छ।
अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण, भनौँ न, मुटुमै आइपुगेका छौँ। युद्ध किन लम्बिरहेको छ भन्ने प्रश्नको जवाब एउटा अनौठो ठाउँमा लुकेको छ। त्यो हो शान्तिको परिभाषामा नै। यो सुन्दा अलि अनौठो लाग्छ, होइन? सबैले शान्ति चाहेको जस्तो देखिन्छ, तर युद्धको आगो निभ्नुको सट्टा झन दम्किरहेको छ। आखिर किन यस्तो भइरहेको छ त?
हो, समस्याको जड ठिक यहीँ छ। शान्ति भन्ने शब्द त एउटै हो, तर यसको अर्थ हरेक पक्षका लागि बिल्कुलै फरक फरक छ र यही फरक दृष्टिकोणले गर्दा कुनै पनि कूटनीतिक प्रगति लगभग असम्भव भएको छ, जसले युद्धलाई झन्झन विनाशकारी बनाउँदै लगेको छ।
ल हेर्नुहोस् त, द्वन्द्वको असली जड यही कति स्पष्ट देखिन्छ। अमेरिकालाई यो झमेलाबाट छिटोभन्दा छिटो निस्केर अरूतिर ध्यान दिनु छ। युरोपलाई दीर्घकालीन सुरक्षा चाहिएको छ। युक्रेनलाई न्याय र आफ्नो एक इन्च जमिन पनि नछोड्ने ग्यारेन्टी चाहिएको छ। अनि रुस, उसले कब्जा गरेको भूभागलाई अन्तर्राष्ट्रिय मान्यता दिलाउन चाहन्छ। जब यी चार फरक फरक र एक आपसमा पटक्कै नमिल्ने लक्ष्यहरू एकै ठाउँमा ठोकिन्छन्, तब कुनै साझा बाटो भेट्टाउन लगभग असम्भव नै हुन्छ। यहाँ त शान्तिको परिभाषा नै युद्धको कारण बनेको छ।
अब जब कूटनीति फेल हुन्छ तब के हुन्छ? हो, सैन्य तयारी सुरु हुन्छ। अब हेरौँ युरोपको मानसिकता कसरी बदलिरहेको छ र नेटोले कस्तो किसिमको डरलाग्दो तयारी गरिरहेको छ।
यो कुनै सामान्य बयान होइन। नेटोका प्रमुखहरूले शीतयुद्धपछिको सबैभन्दा ठूलो वैचारिक मोडको घोषणा गरेका छन्, जसलाई उनीहरू युद्धकालीन मानसिकता वा वारटाइम मेन्टालिटी भनिरहेका छन्। यसको सोझो अर्थ हो, युरोप अब शान्तिको भ्रममा बस्न तयार छैन, बरु एउटा ठूलो र भयानक द्वन्द्वको लागि आफूलाई तयार गर्दैछ।
यो संख्याले अवस्थाको गम्भीरतालाई प्रष्ट पार्छ। नेटोले अबको 5 वर्षभित्र सम्भावित ठूलो द्वन्द्वका लागि तयार हुनुपर्ने एउटा समयरेखा नै तोकेको छ। यो केवल तयारीको लागि दिएको समय होइन, बरु एउटा अन्तिम चेतावनी हो।
यो मानसिकता अब शब्दमा मात्र सीमित छैन, काममै देखिन थालेको छ। युरोपीय देशहरूले अनिवार्य सैन्य सेवालाई फेरि फर्काउने बारेमा सोच्न थालेका छन्। गोला बारुदको उत्पादन तीव्र गतिमा बढाइँदैछ र नागरिकहरूलाई समेत द्वन्द्वको लागि तयार रहन भनिएको छ। यो शीतयुद्धपछिको युरोपीय सुरक्षा नीतिमा आएको एक आधारभूत र खतरनाक परिवर्तन हो। अब यो युक्रेनको युद्ध युक्रेनमा मात्रै सीमित रहनेवाला छैन। यसको असर भनौँ न डोमिनो जस्तै एउटा ढलेपछि अरूलाई पनि ढाल्दै विश्वभर फैलिन सक्छ। आउनुहोस्, यो डोमिनो इफेक्ट कसरी हुन सक्छ त्यो हेरौँ। हो, ठ्याक्कै त्यही। यो द्वन्द्व एउटा सानो ढुङ्गा जस्तै हो जसले विश्वव्यापी रूपमा ठूलो तरङ्ग पैदा गर्न सक्छ। विश्लेषकहरू डराएका छन् कि यो सङ्कटले अन्य क्षेत्रहरूमा पनि अस्थिरता र द्वन्द्वको आगो सल्काउन सक्छ। सबैभन्दा ठूलो र पहिलो डर यही हो। यदि पश्चिम युक्रेनमा कमजोर देखियो भने बेजिङले यसलाई ताइवानमाथि आक्रमण गर्नको लागि एउटा ग्रीन लाइटको रूपमा लिन सक्छ। के यसले ताइवान र दक्षिण चीन सागरमा तनावलाई खतरनाक स्तरमा पुर्याउला? यो अहिलेको जल्दो बल्दो प्रश्न हो।
अनि अर्को खतरा पनि छ। युक्रेनलाई लगातार हतियार पठाउँदा पश्चिमी देशहरूको आफ्नै सैन्य भण्डारमा ठूलो दबाव परेको छ। यो कमजोरीको फाइदा इरान जस्ता देशहरूले मध्यपूर्वमा उठाउन सक्छन्, जसले गर्दा पश्चिमले एकैपटक धेरै मोर्चामा लड्नुपर्ने डरलाग्दो अवस्था सिर्जना हुन सक्छ।
ल, अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ। आज विश्व कहाँ उभिएको छ त? यो एउटा अत्यन्तै खतरनाक र नाजुक सन्तुलनमा उभिएको छ।
एउटा कुरा के स्पष्ट छ भने हामी आज जहाँ छौँ नि, यो कुनै संयोग वा दुर्घटनाले भएको होइन। यो त शक्तिशाली राष्ट्रहरूको आआफ्नो स्वार्थ, उनीहरूको विरोधाभासी लक्ष्य र अन्ततः कूटनीतिक असफलताको सिधा नतिजा हो।
र सायद सबैभन्दा डरलाग्दो र मार्मिक कुरा यही हो, जब शान्ति भन्ने शब्द नै एकअर्का विरुद्ध हतियार बन्छ, तब वास्तविक शान्ति कसरी सम्भव हुन्छ र? यो अवस्थाले विश्वलाई नियन्त्रण बाहिरको युद्धतर्फ धकेलिरहेको छ।
हो, यो प्रश्नले हामीलाई गहिरो सोचमा छाडिदिन्छ। ट्रम्पको चेतावनी, न्याटोको तयारी र विश्वव्यापी डोमिनो इफेक्टले एउटै कुरा देखाउँछ, विश्व शक्ति सन्तुलन खतरनाक रूपमा चिरा परिरहेको छ। यदि यो चिरालाई कूटनीतिले समयमै भरेन भने यी क्षेत्रीय द्वन्द्वहरू मिलेर विश्वव्यापी आगलागीमा परिणत हुन धेरै समय लाग्ने छैन। यस गम्भीर विषयमा सोच्नु अब विकल्प होइन, आवश्यकता बनिसकेको छ।